नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। 17,000 निर्दोषहरू मारिएको एक कुख्यात घटनालाई कोही गौरवमय भन्छन् भने अब उनीहरूले व्यक्तिगत रूपमा भन्दा भयो, तर सरकारी वा औपचारिक ढङ्गबाट जनयुद्ध भन्ने शब्दै निषेध भयो। माओवादीहरू 10 वर्ष सशस्त्र विद्रोहलाई जनयुद्ध भन्ने गर्छन्। जनयुद्ध भन्ने शब्दको अर्थ जनताको युद्ध भन्ने हो, तर अब यो जनताको युद्ध रहेन। होइन, नेपालीले नेपाली मार्ने काम महान हुन सक्दैन भने जनयुद्ध चाहिँ कसरी महान हुन सक्छ त? यसकारण यो महान पनि होइन, जनयुद्ध पनि होइन। राज्य बलियो भइदिएको भए यो अपराध जसले गरेका थिए तिनीहरूको पाता कसेर न्यायको कटघरामा उभ्याइन्थ्यो। जसरी पञ्चायतकालमा झापा विद्रोहका नाममा अनाहकमा मानिसहरूको टाउको काट्नेहरूलाई झ्यालखानामा कोचिएको थियो। एउटा निकम्मा राज्य संयन्त्र भएको मुलुकका जनताले यस्ता दुर्भाग्यपूर्ण कुख्यात घटना पनि सहनुपर्छ, स्वीकार गर्नुपर्छ। तर अब सर्वोच्च अदालतले भन्यो त्यो 10 वर्षसम्म चलेको घटना जनयुद्ध थिएन, यसकारण यसलाई अब सरकारी वा औपचारिक काम कारबाहीमा प्रयोग नगर्नु हो। केही मुट्ठीभर नेताहरूले आफ्नो ऐश्वर्य प्राप्ति र विलासी साम्राज्य खडा गर्न सोझा सिधा नेपाली जनताका छोराछोरीलाई मृत्युकुण्डमा होमेको घटनालाई अब जनताको युद्ध भनिरहनु परेन। नसामा पानी होइन, साँच्चीकै रगत बग्ने सपुतहरू कुनै दिन यो देशका शासक भएर आयो भने तिनले कथित जनयुद्धको पुनः परिभाषित गर्नेछन् र उनीहरूले भन्नेछन् त्यो महान पनि थिएन, जनताको युद्ध पनि थिएन, केही स्वार्थीहरूले चलाएको नरसंहार थियो, विदेशीको माना चामल खाएर देशका दाजुभाइको ज्यान लिने एक अपराध थियो। यो अपराध फेरि कहिले नहोस् भनेर अब यसका सबै अवशेषहरू नामेट पारिनेछ। तर नसामा पानी भएकाहरूबाट शासित हुन तपाईँ हामी अहिले विवश छौँ। हामी अन्जान छौँ, सोझा छौँ। आफ्नै भाग्य र भविष्य लुटिरहेका लुटेराहरूलाई हामी आफै भोट हालेर प्रत्येक चुनावमा सदर गरिरहेका छौँ। कथित जनयुद्धले गणतन्त्रको जग बसालेको भन्ने कुतर्क सुनेर हाम्रो त कानै बिझाइसक्यो। राजा ज्ञानेन्द्रसँग मिलेर सत्तामा जान माओवादीहरू हानाथाप गरिरहेका थिए। राजाले जनता मार्नेसँग मिल्ने होइन, ठेगान लगाउने नीति लिएपछि उनीहरू सात दलसँग मिल्न बाध्य भएका थिए। यो कुराको पुष्टि बाबुराम भट्टराईले 1000 पटक गरिसके। राजा वीरेन्द्रको वंशनाश त्यो काण्डमा जनताको चित्त बुझ्ने गरी छानबिन नगर्ने र मामिला चाँडो चाँडो राफसाफ गर्ने दरबारियाहरूको बेहोराले गणतन्त्र आएको थियो। वीरेन्द्रको वंशनाशपछि जनताले अब यो राजसंस्था पनि चाहिएन भनेर 62-63मा जनआन्दोलनको तुफान चलाएका थिए। 20 वर्ष अघिको इतिहास समेत नेपाली जनताले बिर्सिसके झैँ गरी अहिले भनिँदैछ जनयुद्धको जगमा गणतन्त्र आएको। जनयुद्धमाथि त्यस्तो विश्वास हुनेले यसलाई गणतन्त्रको जग मात्रै चाहिँ किन बनाएको होला? जगमाथिको पिलर, पर्खाल, झ्यालढोका, छत सबै बनाएको भए भइहाल्थ्यो। दुनियाँमा आफूभन्दा बुद्धिमान कोही छैन, हामीले भनेपछि नेपालका रैतीहरूले पत्याइहाल्छन् भन्ने भ्रमबाट यी माओवादीका नेताहरू कहिले बाहिर आउँछन् होला? अब छोटो प्रसङ्ग रासोपा सभापति रवि लामिछानेको जोडौँ। लामिछानेले पटक पटक भनेका थिए कि यो देशमा व्याप्त विकृति, विसङ्गति, अनियमितता र भ्रष्टाचारको छानबिन गरियोस्। यस्तो छानबिन भन्ने शब्द सुनेर कसैको मुटु काम्छ भने सुरुवात मबाटै गरियोस् नभन्दै सरकारले रविबाटै अनुसन्धान सुरु गरेको छ। लामो समय हिरासतमा राखेर अनुसन्धान प्रतिवेदन तयार भइसकेको छ। अब उनी न्यायको कटघरामा उभिँदैछन्। उनले के कति बैमानी र धोकाधडी गरेका रहेछन् त्यसको सबुत प्रमाण प्रहरीले जुटाएकै होला। त्यसमा तपाईँ हामी सबैको नजर हुने नै छ। रविमाथि अनुसन्धान सुरु भएपछि हामीले पनि यो कुरालाई बिल्कुल नकारात्मक काम हो भनेका थिएनौँ। अनि शङ्कास्पद सबैमाथि अनुसन्धान होस्, अनुसन्धान प्रक्रिया पारदर्शी होस्, समान ढङ्गले सबैमाथि कारवाही होस् भनेका थियौँ। तर ललितपुरको सुमेरु सहकारीका पूर्व अध्यक्ष भरत महर्जनका सन्दर्भमा सरकारले के गर्यो दर्शकहरूलाई थाहा छ। महर्जनले 3 अर्ब 93 करोड हिनामिना गरेको सरकारी दाबी छ। विभिन्न सहकारीबाट गोर्खा मिडिया भन्ने कम्पनीमा पैसा गए झैँ सुमेरुबाट पनि विभिन्न कम्पनीमा पैसा गएको थियो। तर सुमेरुबाट रविको कम्पनीले चाहिँ रकम लिने र अरू कम्पनी र त्यहाँका कुनै पनि सञ्चालकहरूलाई कारवाही नहुने भएको छ। सहकारीको पैसा नियम विपरीत दिने दोषी हुन्, कानुनले भन्छ लिने पनि दोषी हुन्। यही भएर अहिले रवि र उनको समूह कानुनको फन्दामा परेको हो। यसमा हाम्रो नो अब्जेक्सन। तर रवि र उनको समूहलाई चाहिँ सुमेरुबाट पैसा लैजानेहरू किन अनुसन्धानको दायरामा परेनन्? के उनीहरू काङ्ग्रेस एमालेका मामाका छोराहरू हुन् कि काकाका छोराहरू हुन् त?
जनताको प्रश्न छ, उनीहरूलाई किन प्रतिवादी बनाइएन सरकार? 3 अर्ब 93 करोड रुपैयाँ लैजानेहरूलाई काङ्ग्रेस एमाले गरेको यो माया उदेक लाग्दो छ, खेदजनक छ, घटिया र लज्जास्पद पनि छ। तर न प्रधानमन्त्री केपी शर्मा ओलीलाई लाज लाग्छ, न गृहमन्त्री रमेश लेखकलाई घिन लाग्छ। यस्तै काम तपाईहरूले गरिरहनुभयो भने माननीयज्यूहरू, तपाईहरूलाई नै जनताले घिन मान्न थाल्नेछन्। बाल सङ्गठनको जमिन हिनामिना गर्ने प्रकाशमान सिंहकी दिदी, बाँसबारी छाला जुत्ता उद्योगको जमिन हिनामिना गर्ने काङ्ग्रेसीहरू, नेपाल स्काउटको भाडा नतिर्ने ऊर्जा मन्त्री दीपक खड्का, देशभरका योजनाहरू भद्रगोल पार्ने ऊर्जा राज्यमन्त्री कान्छाराम तामाङ आदिबारे कति भन्नु, के के भन्नु, हामी भन्नेलाई लाज हुन थालिसक्यो, लाज हुन थालिसक्यो। प्रधानमन्त्रीलाई लाज हुँदैन दर्शकबिन। कम्तीमा सिनमा आइसकेका निकम्मा र भ्रष्ट मन्त्रीहरूलाई गलहत्याए मात्रै पनि त प्रधानमन्त्रीको साख रहन्थ्यो। ओलीले त यति पनि गरिदिएनन्। आउनुहोस्, सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा रवि लामिछानेको सहकारी प्रकरणबारेको फलोअप रिपोर्ट प्रस्तुत गर्नेछौँ। रवि विरुद्ध 3 गम्भीर अपराधमा मुद्दा दर्ता भएको छ। मुद्दा दर्ता भएसँगै उनको सांसद पद पनि अब निलम्बन हुँदैछ। यस प्रकरणको पुरा मामिला आजको कार्यक्रममा एक रिपोर्ट मार्फत देखाउनेछौँ। र त्यस्तै काठमाडौँ विश्वविद्यालयको दीक्षान्तमा खास गरी अनुत्तीर्ण विद्यार्थी पनि दीक्षित भएको एउटा गम्भीर विषय देखाउनेछौँ। एमबिबिएसको प्रश्नपत्र आउट सम्बन्धी घटना पनि गुपचुप पारिएको छ। प्रमाणसहित पुरा मामिला के हो आजको कार्यक्रममा देखाउनेछौँ। र त्यस्तै कस्मेटिक सर्जरीका क्रममा डाक्टरले गरेको लापरवाहीको एउटा घटना पनि प्रस्तुत गर्नेछौँ। सर्जरी गर्दा डाक्टरले लापरवाही गरेपछि धरानकी 28 वर्षीय वर्षा भण्डारीले अहिले पीडादायक अवस्था झेल्नु परिरहेको छ। उनको शरीर बिग्रिएको छ, आर्थिक र मानसिक रूपमा पनि क्षति भएको छ। यस विषयको रिपोर्ट प्रस्तुत गरेसँगै उपचारको क्रममा लापरवाही गरेको आरोप लागेका डाक्टरसँग लिइएको जवाब पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। यसबाहेक अन्य विषय पनि समावेश गर्नेछौँ। तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा पनि जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98 015 724 24 तपाईँका लागि खुला गरिसकेका छौँ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, लेखा समिति सभापतिकी पत्नीको सहकारी लफडा छल्न र कुलमान घिसिङ हटाउने प्रपञ्च पूरा नभएसम्म समितिको बैठक नियोजित रूपमा नडाकिने दावी सांसद अमरेश कुमार सिंहले गरेका छन्। सांसद सिंहको यो दावीमा दम छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 81% तालीमा र 19% गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् सांसद सिंहको यो दावीमा दम छ भन्नेमा बढी मत परेको छ। तालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न स्क्रिनमा हेर्नुहोला। क्रिकेट टिमको समर्थन गर्ने नाममा साम्प्रदायिक भावना देखाउँदै एक अर्को टिमका समर्थकमाथि आक्रमणमै उत्रिनेहरूलाई सरकारले खोजी खोजी कारबाही गर्ला? गर्छ भन्नेले तालीमा र गर्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, सहकारी ठगीसहित गम्भीर 3 अभियोगमा रासोपा सभापति रवि लामिछानेमाथि आइतबार कास्की जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। कार्तिक 2 मा पक्राउ परेका रविमाथि यसबीच सूक्ष्म अनुसन्धान गरिएको दावी भइरहेको थियो। आइतबार दर्ता भएको अभियोग पत्र हेर्दा सहकारी ठगीका सम्बन्धमा सरकारी पक्षले जुटाएको केही प्रमाणले भन्छ सहकारीबाट रकम आएको कुरामा रवि जानकार थिए, तर उनले झुटो दावी गरिरहे। अभियोजन पत्रमा नयाँ तथ्य प्रमाणहरू पनि समावेश छन्। सारमा भन्ने हो भने रविबारे हालसम्म तपाईँ हामीले सुनेका विषयहरू नै बढी छन्। गैर कानुनी रूपमा आएको रकम आफू र आफ्नो परिवारको लाभका लागि प्रयोग गरेको देखिएपछि रवि विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोग पनि लागेको छ, जसमा उनीसँग झन्डै 28 करोड रुपैयाँ बिगो माग गरिएको छ। कसुरको मात्रा हेरी 2 देखि 15 वर्षसम्म कैद सजाय हुन्छ। अभियोग पत्र दर्तासँगै उनको सांसद पद पनि निलम्बन हुँदैछ। सरकारमा जानु अघिसम्म रविले कुनै भ्रष्टलाई बाँकी राख्दिन भनेर भन्ने गर्थे, तर परिवेश यसरी तयार भयो कि उनी आफै बाँकी रहने कि नरहने अनिश्चित बन्न पुग्यो। विश्वासमा परेर गरिदिएको कामको भागीदार अहिले आफू बन्नु परेको बयान रविको छ, तर कानुनको आँखामा पट्टी हुन्छ।
यहाँ विश्वास र धोकाको होइन, तथ्य र प्रमाणको मात्रै अर्थ हुन्छ। यो विशेष रिपोर्ट हेर्नुहोस्।
जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 31 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दर्ता गरेको छ। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा भएको अनुसन्धानपछि प्रहरीले दिएको राय बमोजिम रवि विरुद्ध 3 कसुरमा मुद्दा दर्ता भएको हो। सभापति लामिछाने सहित पूर्व डीआईजी छविलाल जोशी, लीला प्रसाई, रामबहादुर खनाल र कृष्णबहादुर गुरुङ विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा विभिन्न माग दाबी लिइएका छन्। झण्डै 3 महिना गरिएको अनुसन्धानपछि दायर अभियोजन पत्रमा 8 कम्पनीलाई पनि विपक्षी बनाइएको छ भने 5 जनाको सम्पत्ति जफत गर्नुपर्ने माग पनि गरिएको छ। कुलमा 44 व्यक्ति र कम्पनीलाई विपक्षी बनाइएको छ। सभापति लामिछाने सहित 51 जनाबाट 1.5 अर्ब रुपियाँ बिगो असुल्नुपर्ने भनिएको छ। लामिछानेको सम्बन्धमा सहकारी ठगीमा 4 देखि 6 वर्षसम्म कैद, सङ्गठित अपराधमा थप 50% सजाय र सम्पत्ति शुद्धिकरणमा 2 देखि 15 वर्ष कैद, बिगो असुल गरी बिगो बराबर नै जरिवाना पनि तिराउनु पर्ने राय प्रहरीको अनुसन्धान प्रतिवेदनमा दिइएको छ। सम्पत्ति शुद्धिकरणमा रविलाई 27,89,44,705 रुपियाँ जरिवाना सहित बिगो दाबी गरिएको छ। सूर्यदर्शन सहकारीको रकम अपचलनमा पनि रविको संलग्नता दाबी गर्दै सरकारी पक्षले रविसँग 3,37,65,000 बिगो दाबी गरेको छ। अभियोजन पत्रमा के छ, कसरी रविलाई कसुरदार मानियो? सहकारीको रकम हिनामिना तथा अपचलन गर्ने नियत र मनसाय रवि लामिछानेको थियो भन्ने कुरा पुष्टि गर्न सरकारी पक्षले प्रमाणका रूपमा विभिन्न विवरण सङ्कलन गरेको देखिन्छ। सहकारीबाट आएको रकम रविकै हस्ताक्षरबाट चेक काटी खर्च गरिएको सम्बन्धमा अभियोजन पत्रको एक अंशको सारमा भनिएको छ। रविले गोर्खा मिडियाले ग्लोबल आइएमई बैंकमा खोलेको खाताबाट 49,18,41,000 रुपियाँ भुक्तानी गरे। गोर्खा मिडियामा भएको आफ्नो सेयर बिक्री गरेर अलग भएपछि पनि 71 लाखभन्दा बढी भुक्तानी गरे अनि आफूले आफ्नै लागि पनि 9,85,000 रुपियाँ निकालेर लगे। यसकारण उनको मनसाय रकम अपचलन गर्ने नै देखिन्छ। रवि लामिछानेले सहकारीको रकम ठगी गरेका हुन् कि होइनन् भन्ने विषयमा हालसम्म अदालत बाहिर बहस हुने गर्थ्यो। अब यो विषय अदालतमै बहस हुनेछ। अभियोजन पत्रमा उल्लेख भएका विवरण नै सही हुन् कि होइनन् भन्ने विषयमा अबको बहस केन्द्रित हुनेछ। सरकारी पक्षले रविले सहकारी रकम ठगी गरेका हुन् भनेर दिएका मुख्य दलिलहरू यस्ता छन्। रविको नाममा सूर्यदर्शनमा खाता खोलियो र 1 करोड रुपियाँ ऋण खडा गरियो। यस सम्बन्धी विभिन्न कागजात र डिजिटल अभिलेख पनि प्राप्त भएको छ। सहकारीको रजिस्टरमा पनि रविको नाम छ। सहकारीको रकम अपचलन गर्न कृत्रिम व्यक्ति खडा गरिएको वन वास्तविक उल्लेख नगरेकोले यो रवि लामिछानेले नै गरेको काम हो। रवि समेतको आदेश निर्देशनमा VIP account खोली विवरणहरू राख्न लगाई आफू पर्दा पछाडि बसेर सङ्गठित रूपमा यो काम गरिएकोले रवि दोषी नै हुन्। सहकारी ठगीबाट प्राप्त रकम कुनै कम्पनीको स्वामित्व लिने चेकले खाम्ने रकम नभए पनि चेक पेश गरेको देखाएर भुक्तानी प्राप्त भएको भनी सरकारी निकायलाई झुट्टा प्रमाण पेश गरी रविले आफ्नो सेयर बिक्री गरेको स्वेट सेयर लिएको देखिएकोले उनको अपराधी कार्य पुष्टि हुन्छ। सहकारीको रकम गोर्खा मिडियामा लगेर रविले व्यक्तिगत रूपमा 30,86,000 भन्दा बढी लाभ लिएको र त्यही पैसाबाट निस्की श्रीमती निकिता पौडेलको गोपीकृष्ण मुभिजमा 81 लाख भन्दा बढी रकम पठाएकोले उनीहरूले सहकारी बचत रकम अपचलन गरेको पुष्टि हुन्छ। सहकारीबाट प्राप्त भएको रकम कानुनले कल्पना नै नगरेको स्वेट सेयर खरिद गर्न प्रयोग भएको छ। कुलमा सूर्यदर्शनबाट गोर्खा मिडियामा 67,56,46,560 रुपियाँ गएको देखिन्छ। यसरी रकम जानु भनेको सहकारीको रकम ठगी गर्नु हो। यो कुराको उल्लेख कम्पनीको लेखा परीक्षण प्रतिवेदनमा पनि छ, जसमा रविले पनि हस्ताक्षर गरेका छन्। यसकारण यो ठगीमा रविको संलग्नता स्वतः पुष्टि हुन्छ। रविले बयानका क्रममा स्वेट सेयर बापतको 75 लाख रुपियाँ गोर्खा मिडियामा जम्मा गरेको बताएका थिए। तर यस्तो स्वेट सेयरको कानुनी प्रबन्ध नै छैन। तलब बापत सेयर दिने भनेर गोर्खा मिडियाको प्रबन्ध पत्र नियमावलीमा पनि लेखिएको छैन। रविले स्वेट सेयरको कुरा गर्नु भनेको अपराधबाट जोगिने उपाय मात्रै हो। कम्पनीमा पैसा के कसरी आयो आफूलाई थाहा छैन भन्नु भनेको रविको बदनियत मात्रै हो। रविले सहकारीबाट रकम आएको छैन भनेर बयान दिएको भए पनि आफैले हस्ताक्षर गरेर विभिन्न सहकारी कम्पनीहरूमा रकम पठाएका छन्। सहकारीबाट अपचलन भएर आएको रकमलाई क्लियरिङ गर्ने काममा रविको संलग्नता पुष्टि हुनुले उनी पनि दोषी हुन्। जीबी राईसँग मिलेर रविले सहकारीको पैसाबाट कम्पनी खोलेर त्यसबाट व्यक्तिगत लाभ लिए, यसकारण उनी पनि दोषी हुन्। जीबी समेतको समूहसँग मिलेर रविले सहकारी ऐन 2074 विपरीत सहकारी रकम हिनामिना र अपचलन गरेका कारण सङ्गठित अपराध निवारण ऐन 2070 आकर्षित हुन्छ। यसकारण रविमाथि पनि सङ्गठित अपराधको मुद्दा लाग्छ। विभिन्न सहकारीबाट रकम प्राप्त भएपछि त्यसको मासिक किस्ता तिर्न रविले नै चेक काटेको पुष्टि भएकोले उनले आफूलाई केही थाहा छैन भने पनि अब यसको कुनै अर्थ छैन। यी सबै तथ्यबाट रविबाट 3,37,65,000 बिगो कायम हुनुपर्छ। रविबारे प्रहरी अनुसन्धानले त्यस्तो केही पनि नयाँ तथ्य भने स्थापित गर्न सकेको देखिँदैन। हालसम्म सञ्चार माध्यमहरूमा आइसकेकै विवरण र दाबीलाई नै अभियोग पत्रमा पनि समावेश गरेको जस्तो देखिन्छ। यसरी आकर्षित भयो सम्पत्ति शुद्धिकरणको कसुर। कुनै कसुर गरेर प्राप्त भएको रकमबाट आफू र आफ्नो परिवारले लाभ लिएको दावी गर्दै रवि लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा समेत दर्ता गरिएको छ। सूर्यदर्शन सहकारीबाट 1 अर्ब 35 करोड रुपियाँ अपचलन भएको थियो। यसरी अपचलन गरिएको रकम खर्च गर्ने काममा रविको संलग्नता देखियो। सूर्यदर्शनबाट अपचलन भएको रकम मध्ये जीबी र रवि समूहले 26 करोड 14 लाख रुपियाँ गोर्खा मिडिया मार्फत खर्च गरेको सरकारी पक्षको दावी छ। सूर्यदर्शनबाटै जीबीको खातामा अर्को 75 लाख आएको र त्यो रकम रविको खातामा ट्रान्सफर भएको थियो। रवि गोर्खा मिडियामा प्रबन्ध निर्देशक भएको बेला सहकारीहरूबाट 67 करोड 87 लाख रुपियाँ आएको, जसमध्ये कुलमा 27 करोड 89 लाख 44,705 रुपियाँ रविको खातामा आएको भन्दै उनी विरुद्ध सम्पत्ति शुद्धिकरणमा सोही बमोजिम बिगो कायम गरिएको हो। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा मुद्दा दर्ता लगत्तै सांसद रहेका लामिछानेको पद स्वत निलम्बन हुने भएको छ। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले यस सम्बन्धी जानकारी संघीय संसदलाई पठाएपछि सभामुखले उनको पद निलम्बन हुने निर्णय गर्नेछन्।
दर्शकहरू, रविमाथि लागेका अभियोगहरू खास गरी कानुनी दृष्टिले के कस्ता हुन्, कति गम्भीर हुन्, यस सम्बन्धमा कुराकानी गर्न हामीले अधिवक्ता स्वागत नेपाललाई टेलिफोन सम्पर्कमा ल्याएका छौँ। उहाँ हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिसक्नु भएको छ। अधिवक्ताज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
धेरै धन्यवाद यहाँ र यहाँको सम्पूर्ण टिमलाई।
हजुर, अब रवि लामिछानेमाथि लागेका अभियोगहरू तपाईँको बुझाइमा कस्ता हुन्, कति गम्भीर हुन्, यसबारे छोटकरीमा बताइदिनुहोस् त।
अहिले रवि लामिछानेज्यू मात्र होइन, अरू पनि धेरै 63 जनासम्मलाई यो अभियोग छ। यसको तह मात्र फरक फरक छ।
हजुर
कसैलाई सम्पत्ति जफत गर्ने प्रयोजनले मात्रै प्रतिवादी बनाइएको छ, कसैलाई बुझिएका व्यक्तिका रूपमा मात्र गरिएको छ भने कसैलाई यसको मूल योजनाकार मध्येमा अभियुक्त बनाइएको छ। मूल योजनाकार मध्येमा अभियुक्त बनाइएका मध्येमा रवि लामिछानेज्यू समेतलाई राखिएको छ, जसलाई मनी लन्ड्रिङ यो सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 समेत बमोजिम, त्यसै गरी सम्पत्ति शुद्धिकरण बाहेक अर्को सङ्गठित अपराध निवारण ऐन समेत बमोजिम र सहकारी ऐन समेत बमोजिम यसमा राष्ट्र ब्याङ्क आकृष्ट हुने, राष्ट्र ब्याङ्क ऐन आकृष्ट हुने पनि केही दफाहरूलाई प्रयोग गरिएको छ।
हजुर हजुर।
यसले गर्दा बढी गम्भीर चाहिँ उहाँहरू जसलाई यी चारैवटा ऐनहरू प्रयोग गरेर, यसका दफाहरू प्रयोग गरेर अहिले अभियोग दायर गरिएको छ, यो चाहिँ गम्भीर देखिन्छ अरूभन्दा।
अब यति वर्ष उति वर्ष भन्दै सजायका कुराहरू पनि आएका छन्, यो सजायको सन्दर्भमा के कसरी निर्धारण हुन्छ, यसबारे जानकारी गराउनुहोस् त।
सामान्यतया यो सहकारीसँग सम्बन्धित मुद्दाहरूमा 1 अर्बभन्दा बढी हुने अवस्थामा 10 वर्षसम्मको कैद सजाय छ कानुनले व्यवस्था गरेको, र यो सङ्गठित अपराध समेत भएको अवस्थामा, त्यो ठहरिएको अवस्थामा जति सजाय हुने हो त्यो सजायमा थप आधा सजाय गर्ने कानुनी व्यवस्था छ।
हजुर
यसरी हेर्दाखेरि एकै मात्रै मान्ने हो भने पनि 15 वर्षको कैद सजायको 15 वर्ष कैद सजाय हुनुपर्छ चाहिँ अभियोग पत्रमा लेखिएको हुन्न, तर यसमा सङ्गठित अपराधमा संलग्न भएको हुनाले अरू मूल सजायको थप आधा सजाय गर्नलाई माग गरिन्छ भन्ने भाषामा लेखिएको हुन्छ।
हजुर
यसरी जोड्ने हो भने 15 वर्षसम्मको देखिन्छ, तर फरक फरक अभियोगका लागि फरक फरक ऐन बमोजिमका लागि फरक फरक कैद सजायको व्यवस्था चाहिँ गरिएको छ, माग पनि गरिएको छ।
हजुर,
तर सजाय नै हुने अवस्थामा चाहिँ सबैभन्दा बढी सजाय जुन हुने हो त्यसलाई गणना गरेर गर्ने चलन छ।
ठिक छ। अब सरकारी पक्षले जुटाएको जे जति सबुत प्रमाणहरू छन्, यी प्रमाणहरूमा तपाईँलाई कति चित्त बुझ्यो भन्नुहोस् त।
यी प्रमाणहरूमा धेरै गम्भीर हिसाबले सबैभन्दा अन्तिमतर्फ गएर अभियोग पत्रमा हेर्दा जति बेला हामीले राज्यलाई कर बुझाएर यो सेयरको लेनदेन गऱ्यौँ भनेर दाखिल गरिएका चेकका प्रतिहरू छन्।
हजुर
ती चेकका प्रतिहरूका आधारमा राज्यको कर छल्ने गरेको अनि राज्यलाई नै चाहिँ झुठा प्रमाणहरू प्रस्तुत गरेको लगायतका पनि अभियोगहरू छन्। यसले ससाना विषयसम्म पुगेर कुन कुन यो क्रिप्टो करेन्सीसम्ममा यो रकम पुगेको छ, कुन कुन मितिमा भन्नेसम्म पनि अभियोग पत्रमा खुलाइएको छ।
हजुर
यसरी हेर्दा यो सङ्गठित अपराधको एउटा मुख्य विशेषता के हुन्छ भने त्यो एउटा समूहभित्र कसले कहाँ कहाँ कुन कुन अपराध गरिरहेका छन् भन्ने त्यो समूहमा आबद्ध भएका व्यक्तिहरूलाई पनि थाहा हुँदैन।
हजुर
मैले बुझाएको रकम वा मैले यसमा गरिरहेको काम फलानु यो समूहमा आबद्ध व्यक्तिका लागि फाइदा पुगिरहेको छ भन्ने अपराधमा संलग्न व्यक्तिलाई पनि थाहा हुन्न। त्यसरी लिएको एउटा उदाहरण भएको रोशनी गुरुङका सवालमा उहाँले यो रकम त रवि लामिछानेका लागि मैले भरिया बनेर एक ठाउँबाट अर्को ठाउँमा लगिरहेको रहेछु, यता जम्मा गरिरहेको रहेछु भन्ने पनि मलाई थाहा थिएन, जुन उहाँले बताउनु भएको छ बयानमा यस पूर्व।
हजुर,
हो, यस्ता प्रमाणहरू आधारहरू चाहिँ सङ्गठित अपराधको एकदमै यो नेटवर्कमा हुने भएको हुनाले एकअर्कालाई थाहा हुँदैन। यीहरू चाहिँ पारिस्थितिक यसका प्रमाणहरू हुन्। यो प्रमाणका आधारमा सङ्गठित अपराधमा यसरी संलग्नता यी व्यक्तिहरूको रहेको छ।
ठिक छ। तर यी प्रमाणहरूमा खास गरी सबै ठोस प्रकृतिकै प्रमाणहरू लाग्यो कि अथवा केही चाहिने तानतुन पारेर पुष्टि गर्न खोजेको जस्तो मात्रै पनि लाग्यो त, के हो?
होइन, यसमा अहिलेसम्म देखाइएको व्यक्तिहरूका भनाइहरू बयानहरूलाई प्रमाणमा कम लिएको छ।
हजुर
यसमा अधिकांश प्रमाणहरू चाहिँ कागजातका आधारमा, उनीहरूका फोन कलका आधारमा भएका ट्रान्जेक्सनहरू, यसलाई चाहिँ बढी प्रमाणको रूपमा लिएको छ र व्यक्तिका बयानहरूलाई यसमा त्यस्तो ठोस प्रमाणको रूपमा र मुख्य प्रमाणको रूपमा लिएको छैन। र स्वाभाविक रूपमा जहाँ यो ट्रान्जेक्सन इन्भल्भमेन्ट हुन्छ ती ठाउँहरूमा चाहिँ यस्ता बयानहरूलाई भन्दा पनि कागजमै देखिएका आधारहरूलाई चाहिँ पुष्टि गर्ने प्रयत्न गरिन्छ।
हजुर
त्यसो भएको हुनाले यो तानतुन गरेर मात्रै गरेको चाहिँ देखिन्न। सबै यो त न्युमेरिकल भ्यालुमा अङ्क साङ्ख्यिक मूल्यका आधारमा यसको चाहिँ क्षतिपूर्ति लगायतका भरिभराउ गर्नुपर्ने जहाँ माग राखिन्छ त्यहाँ मेरो यो बिचमा यति चाहिँ मलाई मानसिक रूपमा आघात पर्यो, त्यसको पनि क्षतिपूर्ति पाऊँ भन्ने प्रकृतिको यो मुद्दा नै होइन। त्यसो भएको हुनाले यसमा तानतुन गरेर चाहिँ छैन। सङ्गठित अपराधमा चाहिँ केही नेक्ससहरूलाई देखाउन सकिन्छ, त्यो देखाउने नै गर्नुपर्ने बाध्यात्मक व्यवस्था छ।
हजुर। तर एउटा कोणबाट कसरी प्रश्न भइ उठिरहेको छ भने जस्तो उनीहरूले अपराध नै गर्न त यो कम्पनी खोलेका थिएनन्, व्यवसाय गरेका थिए, त्यो डुब्यो, अब सङ्गठित अपराध चाहिँ कसरी भयो भन्ने खालको प्रश्न पनि उठिरहेको छ।
यसरी
यसलाई अलिकति स्पष्ट पारिदिनुहोस् त।
यो के हुन्छ भने आपराधिक समूह भनेर नभइकन आपराधिक समूह चाहिँ त्यस्तो एउटा कुनै समूह गठन हुन्छ जुन समूहको काम कानुनले दिएको भन्दा फरक खालको काम गर्न थालिन्छ, जुन गैर कानुनी कार्य हुन्छ र त्यहाँ समूह संलग्न हुन्छ।
हजुर
त्यस्तो अवस्थामा त्यो सङ्गठित अपराध गरिएको भनेर भनिन्छ। अपराध स्वयंमा कहिल्यै पनि सङ्गठित हुने एउटा हुन्छ।
हजुर,
अर्को अपराध सङ्गठित अपराध नभइकन अपराधलाई सङ्गठित रूपले गरिन्छ, सङ्गठित ढङ्गले गरिन्छ। अपराध स्वयंमा कुनै पनि सङ्गठित अपराध हुँदैन, सिङ्गल कुनै अपराध सङ्गठित अपराध हुँदैन, तर कुनै अपराधलाई सङ्गठित रूपमा समूह मिलेर गरियो भने एउटाले अर्कोलाई दोष लगाउने, अर्कोले अर्कोलाई दोष लगाउने, अरू सबै उम्कन खोज्ने, तर अपराध चाहिँ भइसकेकै हुन्छ र त्यसमा एउटा समूहलाई आवरणको रूपमा प्रस्तुत गरिन्छ, त्यसलाई सङ्गठित अपराध भनिन्छ।
ल ठिक छ, ठिक छ। अब जस्तो दुई दुई महिना खर्च गरेर सरकारी पक्षले तयार पारेको अनुसन्धान प्रतिवेदनमा तपाईँले रवि लामिछाने उम्किन नै नसक्ने ठाउँहरू चाहिँ के के देख्नु भएको छ, बुँदागत रूपमा बताउनुहोस् त।
यसमा यो एउटा चाहिँ 427 पृष्ठको चाहिँ पूरक अभियोग छ भने अर्को 375 पृष्ठको चाहिँ अभियोग छ।
हजुर
यो अभियोगमा साँच्चै एकदमै विस्तृत रूपमा उल्लेखित छ। यसमा मुख्य नै के देखिएको छ भने उहाँले मैले गाडी किन्नका लागि रकम खर्च गरेको हो भनेर स्वीकार गर्नुभएको देखिन्छ।
हजुर।
तर त्यो गाडी मैले प्रयोग गरेको थिइनँ, मेरो स्टाफहरूले प्रयोग गर्ने गर्नुभएको थियो भनेर साधारण व्यक्तिले जसलाई कानुनको प्रक्रियाको केही थाहा छैन उसले जवाफ दिए जस्तो देखिन्छ। अनि हस्ताक्षरहरू आफैले उहाँले स्वीकार गर्नुभएको छ। र अर्को पत्याउन नसकिने कुरा, म दबावमा प्रभावमा थिएँ र दबाव र प्रभावबाट मैले हस्ताक्षरहरू गरेको हुँ भनेर भन्नुभएको हो। विषयलाई हेर्दा अहिलेसम्म नेपालमा दबाव र कसैको प्रभावमा पर्न नसक्ने व्यक्ति चाहिँ उहाँ नै हुनुहुन्छ भन्ने जनसाधारणलाई पनि थाहा छ।
हजुर।
यसैले उहाँले गाडी किनेको कुरा चाहिँ स्वीकार गर्नुभएको, ब्याज तिरेको कुरा पनि मलाई झुक्क्याएर मैले लिएको ऋणको ब्याज कसैले तिरिदिएछ भन्ने कुरा प्रथम दृष्टिमै चाहिँ अविश्वसनीय देखिन्छ।
हजुर।
यहाँले पनि कहीँ कतैबाट पक्कै पनि चाहिँ ब्याङ्कहरूबाट लोन लिनुभएको होला। यहाँलाई थाहा नदिकन यहाँको लोनको ब्याज कसैले तिरिदिन्छ र यी यस्ता सामान्य जस्ता लाग्ने तर महत्त्वपूर्ण प्रमाणहरू चाहिँ यसमा समेटिएर आएका छन्।
ठिक छ। अब यस्तो प्रकृतिको मुद्दामा सरकारी पक्षको दाबी पुग्ने सम्भावना कति हुन्छ?
अब सरकारी पक्षको दाबी पुग्ने सम्भावना चाहिँ यसमा एउटा सम्पत्ति शुद्धिकरणका सवालमा उहाँको अपत्यारिलो ट्रान्जेक्सनहरू, एकै व्यक्तिले 18वटा चाहिँ अकाउन्टहरू खोलेको कुरा र त्यसको कुनै पनि स्रोत नदेखिकन रकम जम्मा मात्रै भएको कुरा, यहाँबाट रकम विदेश प्रशस्त गएको ट्रान्जेक्सन डिटेल्सहरू पनि उल्लेख गरिएको छ अभियोग पत्रमा।
हजुर। हजुर।
यसले गर्दाखेरि यो स्थापित हुन्छ भन्ने
तर तपाईँले भने जस्तो 15 वर्ष यति वर्ष भन्ने किसिमको अनि 28 करोडको बिगो माग गरिएको यस्तो त नहोला नि, किनभने त अदालत पुगिसकेपछि कति घटनाहरू त फासफुस भएका घटनाहरू पनि छन् नि, होइन?
अनुमान एकदमै अदालत पुगेपछि यसमा त म अझै पनि नेपालका सन्दर्भमा खास गरिकन राजनीतिक व्यक्तिहरूका सन्दर्भमा चाहिँ नेताहरूलाई चाहिँ छुट दिने त अदालतले अस्ति ललिता निवासको मुद्दामा पनि खुलेरै फैसलामा लेखिदियो, नेतालाई मुद्दा चलाउन मिल्दैन भन्ने भाषा समेत प्रयोग गरेर लेखिदियो।
हजुर। हजुर।
त्यसो भएको हुनाले नेपालका सन्दर्भमा अरू अरू अहिले अनुसन्धानकै क्रममा पनि बालकृष्ण खाँडज्यू उहाँ लगायतलाई असमान व्यवहार गरिएको, उहाँहरू र अरू कैदीबन्दीहरूलाई थुनुवाहरूलाई फरक व्यवहार गरिएको, यी सबै स्थापित छँदै नै छ।
हजुर।
यसले गर्दा त्यो अवस्था हुन पनि सक्छ र अन्ततः फेरि के गर्न सकिन्छ भने, कस्तो पनि मलाई कहीँ कतै लागिरहेको छ भने त्यो रोशनी गुरुङ भन्नेलाई सबै हामीलाई थाहा नपाइकन थाहा नदिकन यिनले गरेकी हुन् भनेर उनलाई चाहिँ फसाउने, अरू चाहिँ उम्कन सक्ने त्यस्तो सम्भावना पनि मैले देख्छु।
हजुर। अब
म एकदम स्पष्ट भन्दाखेरि त्यो पनि हुन सक्छ।
ठिक छ, अख्तियारमा पुगेका अनुसन्धान भएका कतिपय मामिलाहरू, कतिपय प्रकरणहरू विशेष अदालतले पनि खारेज गरिदिएका कयौँ दृष्टान्तहरू पनि छन्। ठिकै छ। अब यो प्रकरणमा अनावश्यक ढङ्गले मुछिएका मान्छे कोही छन् तपाईँको दृष्टिमा?
अनि यो प्रकरणमा चाहिँ अनावश्यक ढङ्गले मुछिएका मान्छेहरूमा मलाई लागे अनुसार चाहिँ
हजुर।
यो सम्पत्ति जफत गर्ने प्रयोजनले मात्रै चाहिँ प्रतिवादी बनाइएको अभियोग पत्रमा राम्रोसँग उल्लेख गरिएको छ। त्यो सम्पत्ति जफत गर्ने प्रयोजनले मात्रै चाहिँ प्रतिवादी बनाइएका व्यक्तिहरू जस्तो गीता पछाइहरू, राधा पछाइहरू लगायत चाहिँ मैले देख्छु।
हजुर।
यसमा उहाँहरूको सम्पत्ति रोक्न पर्छ भन्ने हिसाबले मात्रै प्रतिवादी बनाइएको भन्ने लाग्छ। ठिक छ, कसैले चाहिँ परिवारकै सदस्यले पनि गलत काम गर्यो भने अन्य सदस्यहरू हुन त सम्पत्ति शुद्धिकरणका मुद्दाहरूमा चाहिँ जोडिएर आउँछ नै आउँछ, अहिलेसम्म ल्याइने गरिएको छ। तर उहाँहरूको स्वतन्त्र आफ्नो पनि त चाहिँ कमाई, आफ्नो पनि पहिलादेखिको चाहिँ पैतृक सम्पत्तिको स्रोतबाट उद्भव भएका अरू बढे बढाएका सम्पत्तिहरू पनि हुन्छन्। यसमा चाहिँ मलाई त्यस्तो लाग्छ यहाँले भन्नुभयो जस्तो।
अनि छविलाल जोशी अनाहकमा पीडित बन्न पुगे जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन?
होइन, छविलाल जोशीज्यूको सवालमा पनि उहाँले यो रकम कहीँबाट आएको थियो भन्ने मलाई थाहा थिएन भन्ने कम्पनीको उहाँ सञ्चालक रहेको भएको हुनाले त्यो छुट पाउनुहुन्न उहाँले।
हजुर।
अझ उहाँको पृष्ठभूमि हेर्दा समेत यतिको विषय एउटा पत्रकारितामा चाहिँ त्यत्रो समय काम गरेको, सबै खोजीनीति गर्ने, अर्को अनुसन्धानको क्षेत्रमा काम गरेको व्यक्ति, हकमा यो पत्यार लाग्दो देखिँदैन। उहाँहरूको कर्तव्य यसको बारेमा राज्यलाई जानकारी दिने थियो, त्यो समेत गरेको देखिन्न। यसो भएको हुनाले जानी जानिकन यसबाट फाइदा उठाएको देखिन्छ भन्ने अभियोग पत्रको सम्याइ अहिले प्रारम्भिक रूपमा छ। कसैले खरिद गरेको नभइकन चोरी गरेको सामान अर्को व्यक्तिले किनेको रहेछ भने त्यो किन्ने व्यक्तिलाई समेत सजाय गर्ने नेपालको कानुन छ। साना साना चोरीका मुद्दाहरू एकदम दुखी गरे, यिनीहरूले गरेको भ्रष्टाचारको कारण बढेको गरिबीका कारणले चोर्न बाध्य भएका व्यक्तिहरूलाई त त्यसरी ठुलो ठुलो सजायहरू गरिन्छ। यो भएको हुनाले चोरीको सामान पनि थाहा पाउने व्यक्तिले चाहिँ प्रयोग गर्यो भने उसलाई चाहिँ सजाय हुन्छ भने यो त थाहा नपाउने कुरै हुँदैन भनेर अभियोग पत्रले
ठिक छ, ठिक छ। मलाई अब अन्तिममा यो बताइदिनुहोस्, यो मुद्दाको किनारा कहिलेसम्म, कति समय लाग्ला? यदि सर्वोच्चमा पुगिहाल्यो भने पनि, सर्वोच्चसम्म पुग्यो भने पनि यो मुद्दाको किनारा लाग्न चाहिँ कति समय जति लाग्ला तपाईँको विचारमा?
होइन। सर्वोच्चसम्म पुग्न त वर्षौँ नै लाग्छ, तर जिल्ला अदालतको तहबाट पनि यी मुद्दाहरू अरू अब 5वटा अदालतमा चाहिँ अनुसन्धान सबै भएको हुनाले यो एक वर्षभन्दा अगाडि त सम्भावनै मैले देख्दिनँ।
हजुर हजुर।
एक वर्षभन्दा अगाडि अरू व्यक्तिहरूको हकमा पनि त्यस्तै छ। सामान्यतया एक वर्षभित्र मुद्दाहरू छिन्नुपर्छ भन्ने चाहिँ न्यायाधीशहरूका लागि पनि निर्देशनात्मक प्रकृतिका चाहिँ नियमावलीका व्यवस्थाहरू छन्, तर यो त्यति चाँडै सर्वोच्चसम्म पुग्ने विषयमा त लाग्छ चाहिँ झन्डै 4-5 वर्ष लाग्न सक्छ।
अनि रवि लामिछाने पूर्वपक्षका लागि जेल चलान हुने सम्भावना के देख्नुहुन्छ तपाईँ?
अदालतमा विचाराधीन आजदेखि चाहिँ अब गइसकेको भएको हुनाले यसमा आचार संहिता बमोजिम कानुन व्यवसायले भन्न मिल्दैन र यसमा हामीले उहाँ चाहिँ पूर्वपक्षका लागि चुनावमा जानु होला कि वा साधारण तारिकमा छुट्नु होला, धरोटीमा छुट्नु होला भन्ने चाहिँ मलाई बाध्य नबनाउन म अनुरोध गर्छु।
हजुर,
कृपया
ठिकै छ, ठिकै छ। यो अभियोजन पत्रको सशक्तता कति पाउनु भएको छ भन्ने कुरा हो। खैर ठिकै छ। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन।
दर्शक महानुभावहरू, रवि लामिछाने सहकारी प्रकरणको सन्दर्भको फलोअप रिपोर्ट हामीले प्रस्तुत गऱ्यौँ। आज अभियोजन दर्ता भएको स्थिति छ, धेरै विषयहरू बहसमा आइरहेका छन्। कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ, कतै नजानुहोला। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को अनि महत्त्वपूर्ण विषय, नेपालमा भएमध्ये सबैभन्दा राम्रो भनेर काठमाडौँ विश्वविद्यालयको नाम लिने गरिन्छ। तर यसपटक काठमाडौँ विश्वविद्यालय केयुले परीक्षामा फेल भएका र बीचमै पढाइ छाडेका केही विद्यार्थीलाई पनि स्नातक तहको उपाधि प्रदान गरिदिएको छ। उत्तीर्ण नै नभई पढाइ नै छाडेका 7 जना विद्यार्थीलाई गएको मङ्सिर 29 मा केयुले आयोजना गरेको दीक्षान्त समारोहमा दीक्षित हुने अवसर प्राप्त भएको थियो। दीक्षान्त समारोहमा त्यस्ता विद्यार्थी मात्रै सहभागी हुन पाउँछन् जो परीक्षामा पास भएका हुन्छन्। तर केयुको लापरवाही यसरी सतहमा आयो कि ललितपुरमा रहेको लिटिल एन्जल्स कलेज अफ म्यानेजमेन्टका 7 विद्यार्थीलाई शैक्षिक उपाधिले सम्मान गर्न बोलाइयो। केयुको लापरवाहीबारे सिधा कुरा जनतासँगलाई प्राप्त कागजातका आधारमा तयार पारिएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
L Saud, S Subedi, BD Thapa, U Adhikari, R Gurung, K Khagadam, S Tiwari. यी यस्ता भाग्यमानी विद्यार्थी हुन् जसलाई काठमाडौँ विश्वविद्यालय केयुले बीबीए उत्तीर्ण नहुँदा पनि मङ्सिर 29 मा आयोजित दीक्षान्त समारोहमा उपाधि ग्रहण गर्न निमन्त्रणा दिइएको थियो। विश्वविद्यालयले दीक्षान्त हुँदा दिने प्रमाणपत्र पनि तयारी अवस्थामा राखिएको थियो। 7 मध्ये 5 विद्यार्थीले बीचमै पढाइ छाडेका थिए। एक विद्यार्थी अनुत्तीर्ण र एक त बीबीए तेस्रो वर्षमा अध्ययन गरिरहेका पनि छन्। अर्थात् जो विद्यार्थी अहिले पनि बीबीए अध्ययन गरिरहेका छन् उनको समेत दीक्षित हुनेहरूको सूचीमा नाम थियो। ललितपुरमा रहेको लिटिल एन्जल्स कलेज अफ म्यानेजमेन्टका यी 7 विद्यार्थी मध्ये केही विद्यार्थीले तोकिएको अङ्क प्राप्त गर्न नसकेर अनुत्तीर्ण भएका थिए। केही विद्यार्थीले बीचमै पढाइ छाडेका थिए। सिधा कुरा जनतासँगलाई प्राप्त भएका यी कागजात र यसबारे विश्वविद्यालय निकट स्रोतले दिएको जानकारी अनुसार केयुबाट सम्बन्धन प्राप्त लिटिल एन्जल्सका यी अनुत्तीर्ण विद्यार्थीले उपाधि प्राप्त गरिरहँदा उत्तीर्ण भएका केहीलाई चाहिँ अनुत्तीर्ण भएको भन्दै दीक्षान्तमा सहभागी गराइएन।
केयुकै एक प्राध्यापकका अनुसार लिटिल एन्जल्सकै उत्तीर्ण विद्यार्थीहरूलाई समेत दीक्षान्तमा सहभागी नगराइएपछि सो कलेजका प्रिन्सिपल डाक्टर मित्रबन्धु पौडेलले आपत्ति जनाइसकेका छन्। उनले अनुत्तीर्ण विद्यार्थीलाई उत्तीर्ण गराएकोमा पनि सन्तुष्टि जनाएका छैनन्। केयुको यस्तो लापरवाहीबारे गम्भीर चासो प्रकट गर्दै प्रिन्सिपल पौडेलले परीक्षा नियन्त्रक रामप्रसाद घिमिरेलाई विश्वविद्यालयको भद्रगोल परीक्षा प्रणालीबारे इमेल मार्फत लिखित गुनासो प्रकट गरेका छन्। उनले इमेलमा दोहोरिरहने त्रुटिहरूले दीक्षान्त समारोहको व्यवस्थापन र सङ्गठनात्मक मापदण्डलाई नराम्रोसँग झल्काउने भन्दै कलेजको नियन्त्रणभन्दा बाहिर रहेका यस्ता भुलले आफ्नै संस्थाको पनि प्रतिष्ठामा आँच आएको उल्लेख गरेका छन्। केयुको यस्तो लापरवाहीका कारण लिटिल एन्जल्स कलेजकै प्रतिष्ठामा आँच आएको भन्दै प्रिन्सिपलले विश्वविद्यालयको भद्रगोल व्यवस्थापनमा गम्भीर चिन्ता प्रकट गरेका छन्। यस विषयमा विश्वविद्यालय तथा परीक्षा नियन्त्रक रामप्रसाद घिमिरेले कुनै औपचारिक जवाब दिइ नसकेको बुझिएको छ। तर प्रिन्सिपल मित्रबन्धु पौडेलले इमेल गर्दा शिक्षा संकायका डिन बालचन्द्र लुइटेललाई पनि बोधार्थ दिएका थिए। यसपछि डिन लुइटेलले इमेल मार्फत नै दिएको जवाफ यस्तो छ। मैले यो इमेल नलेख्न धेरै प्रयास गरेँ तर आफैलाई रोक्न सकिनँ। सायद मेरा दायित्व पनि होला। विश्वविद्यालयको काम गर्दा अन्जानमा हुने गल्तीहरू र नयाँ काम गर्दा आउने असफलताहरू सामान्य कुरा हुन्। तर कुनै विद्यार्थी फेल भएर पनि 4 वर्षको ग्रेस लिस्टमा पर्छ भने यसलाई सामान्य गल्तीका रूपमा लिइनु हुँदैन। सम्बन्धित निकायहरूले कारबाहीको लागि केही कदम चाल्दैछन् भने त यो पनि चाँडै थाहा होस् भन्ने चाहना राख्नु अस्वाभाविक होइन होला। प्राध्यापक बालचन्द्र लुइटेल, प्राध्यापक अजय रिसाल, डाक्टर पूर्ण नेपाली समितिले दिएको रिपोर्टले पनि यस्ता समस्याको सम्भावना औँल्याएको थियो। त्यसको कार्यान्वयन कति भयो थाहा पाइएको छ जस्तो लाग्दैन। यस्ता गतिविधिहरूलाई निरुत्साहित गर्ने प्रयास गरौँ। विश्वविद्यालयको ब्रान्डलाई जोगाउन हाम्रा नियम कानुनहरूको सख्त पालना गरौँ। गल्ती गर्नेलाई गल्ती हो भनौँ, त्यसको भागीदार बनाऊ। गल्ती गर्ने र नगर्ने, जिम्मेवारी पुरा गर्ने र नगर्ने, जागिर खाने र काम गर्ने बीचमा फरक नहुने हो भने हामी धेरै कुराको शिकार बन्नेछौँ। साहस उठाउँ, प्रश्न गरौँ र लयमा ल्याउँ। डिन बालचन्द्र लुइटेलको यो इमेलले केयुमा काम गर्ने र जागिर मात्रै पकाउने दुई वर्गका मानिसहरू छन् भन्ने प्रष्ट सङ्केत गर्छ। लुइटेलले काम नगर्ने जागिर मात्रै खाने भनेर परीक्षा नियन्त्रक रामप्रसाद घिमिरे र उपकुलपति प्राध्यापक डाक्टर भोला थापातर्फ सङ्केत गरेको बुझिएको छ। यस विषयमा हामीले थप बुझ्न डिन बालचन्द्र लुइटेललाई नै सम्पर्क गर्दा उनले यसबारे परीक्षा नियन्त्रकले नै सटिक जवाफ दिन सक्ने बताए। स्रोतका अनुसार यो घटनाले विश्वविद्यालय तरङ्गित भइसक्दा पनि उपकुलपति भोला थापा, रजिस्ट्रार अच्युत वाग्ले, परीक्षा नियन्त्रक रामप्रसाद घिमिरे, व्यवस्थापन संकायका डिन विजय कुमार केसी आदिले मानवीय त्रुटि मात्रै भनेर कसैलाई कारबाही नगर्ने सोच बनाएका छन्। तर विश्वविद्यालयले गुणस्तरमा कुनै सम्झौता गर्नुहुन्न भन्ने पक्षले केयुमा यस प्रकारका त्रुटि दोहोरिरहेका कारण कारबाही हुनुपर्ने भनेर आवाज उठाएका छन्। एक सनसनीपूर्ण घटना जुन केयु र प्रहरीबाट लुकाइयो। काठमाडौँ विश्वविद्यालयकै धुलीखेल स्थित मेडिकल कलेजबाट एमबीबीएस परीक्षाको प्रश्नपत्र गत वर्ष आउट भएको थियो। कर्मचारीको मिलेमतोमा प्रश्नपत्र आउट गर्ने र विद्यार्थीलाई महँगोमा बेच्ने गिरोह समेतलाई नियन्त्रणमा लिएर नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान गरेको बुझिएको छ। घटनाले विश्वविद्यालयमा ठुलै हलचल ल्यायो। त्यसपछि आन्तरिक छानबिन समिति पनि बनाइयो, तर त्यो छानबिन समितिले बुझाएको प्रतिवेदन कार्यान्वयन नगरी राखिएकोतर्फ शिक्षा संकायका डिनले यसपटक आफ्नो इमेलमा पनि उल्लेख गरेका छन्। यसपटकको प्रकरणमा लुइटेलले प्राध्यापक बालचन्द्र लुइटेल, प्राध्यापक अजय रिसाल, डाक्टर पूर्ण नेपाली समितिले दिएको रिपोर्टले पनि यस्ता समस्याको सम्भावना औँल्याएको थियो। त्यसको कार्यान्वयन कति भयो थाहा पाइएको छ जस्तो लाग्दैन भनेर सोही विषयको स्मरण गराएको स्रोतले जानकारी दिएको छ।
दर्शकहरू, यस सम्बन्धमा हामीले काठमाडौँ विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर भोला थापा, परीक्षा नियन्त्रक प्राध्यापक रामप्रसाद घिमिरेलाई सम्पर्क गर्ने प्रयास गरेका थियौँ। यी दुई व्यक्तिहरूलाई पटक पटक फोन गर्दा पनि उहाँहरूले रिसिभ गर्नु भएन, एसएमएस पनि पठायौँ तर पनि उहाँहरू हाम्रो सम्पर्कमा आउन चाहनु भएन। खास गरी यो अत्यन्त गम्भीर विषय हो, यसको सूक्ष्म रूपमा अनुसन्धान हुन जरुरी छ। प्रमाणहरू रिपोर्ट मार्फत हामीले सार्वजनिक गरेका छौँ। जो पास भएनन् ती व्यक्तिहरूलाई दीक्षान्त समारोहमा उपाधि दिलाउने, बोलाएर उपाधि दिलाउने काम भयो। यो जस्तो लज्जास्पद, यो जस्तो दुखद कुरा अर्को के हुन सक्छ? यसको सूक्ष्म रूपमा अनुसन्धान हुनुपर्छ। यति बेला कार्यक्रममा कोही दर्शक आफ्नो समस्यासहित आउनुभएको छ हाम्रो टेलिफोन सम्पर्कमा, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, कहाँबाट जोडिनु भयो?
नमस्कार सर, म बर्दिवासबाट अहिले बोलिरहेछु।
हजुर, यहाँको परिचय?
मेरो नाम रेखा कुमारी राउत भयो छ।
हजुर रेखा कुमारीजी, के समस्या परेर हामीलाई सम्पर्क गर्नुभयो तपाईँले?
मेरो समस्या यो छ, म यो पासपोर्ट बनाउनु भयो काठमाडौँ ब्रान्चबाट। काठमाडौँ ब्रान्चबाट पासपोर्ट बनाउनु बेला गल्ती भयो। यो फर्म भर्ने मान्छेले एकचोटि गल्ती गरिदियो के कि मेल बनाइदिएको छु, मलाई त फिमेल बनाउनु पर्यो न, म त केटी मान्छे हो, तर फिमेल बनाइदियो, मेल बनाइदियो, फिमेलको जग्गा मेल बनाइदियो।
ए हजुर हजुर।
म त्यहाँ स्टाफसँग सोध्नुभयो कि मलाई यो सच्याइदिनु होला, तर नसच्याउनुको लागि मलाई भनेको थियो त्यति बेला कि अर्को डिपोजिट भर्नु 12,000को अर्को पासपोर्ट बनाउनु पर्छ।
ए तपाईँको त्यो फर्म भर्दाखेरि मिस्टेक भएको थियो?
हजुर, मेरो म आफ्नै फर्म भरेको छैन, त्यहाँको मान्छेलाई थियो, कम्प्युटर मान्छे छैन साइबर खोलेको।
ए हजुर, अनि कसले फर्म भरिदिएको थियो? त्यहीँका कर्मचारीले फर्म भरिदिनु भएको थियो?
न होइन, त्यहाँको कर्मचारी छैन, छ त त्यही काठमाडौँकै कर्मचारी, तर त्यो अफिस छ न त्यहाँको कर्मचारी छैन। यो गौशाला परिरहेछ काठमाडौँमा न, त्यहीँ एउटा पसल खोलेर त्यहाँ यही साइबर।
ए बाहिरतिर, बाहिर चाहिँ नि त्यो कार्यालयको बाहिर धेरै मान्छेहरू त्यो के अरे पसल खोलेर बसेका हुन्छन्, त्यहाँ चाहिँ भर्नुभयो, साइबरमा भर्नुभयो। ए अनि अब त्यो नयाँ पासपोर्ट बनाउनुपर्छ भनेर तपाईँलाई भनिरहेको छ?
हो, मलाई यही भनेको थियो अर्को पासपोर्ट बनाउनु पर्छ, यो पासपोर्ट काम गर्न सक्दैन, अर्को भाउचर भर्नु, तर अर्को पासपोर्ट निकाल्नु पर्छ।
हजुर
म त कतिचोटि रिक्वेस्ट पनि गरेको थियो कि मलाई सच्याइदिनु, ठिक छ गल्ती भएपछि मलाई सच्याइदिनु, तर सच्याएको छैन। उहाँले भनेको थियो स्टाफले कि जो भाउचर भरेको छ त्यही हिसाबसे म यहाँ बनाइदिएको छु।
हजुर
त्यहाँ भाउचर भरेको त्यहाँ गएको सोधेको पुछेको, त्यहाँले भनेको थियो मेरो गल्ती, म गल्ती गरेको छु, त्यहाँको स्टाफले पनि गल्ती गर्छ, त्यहाँले सच्याउनु पर्यो न।
हजुर।
ठिक छ मैले गल्ती गरिदिएँ, त्यहाँको स्टाफले मलाई उहाँले उसको नाम लगायो, उहाँ गएपछि उहाँको नाम लगायो, म कसको कुरा बुझ्ने? अब मलाई धेरै टेन्सन भइरहेको छ त्यति बेला, त के गर्ने त, म आफ्नो घरतिर फर्किहाल्यो।
ए अब तपाईँले नयाँ पासपोर्ट बनाउनुपर्छ, यो पासपोर्टले काम दिँदैन भनेर भनिएको छ होइन त? यही हो।
हो, त्यहाँको कर्मचारीले पनि, त्यहाँको स्टाफ प्रशासनले पनि थियो, एउटा दुटा खटिरहेको छ न त्यहाँ, प्रशासनले पनि भनेको थियो त्यही कुरा,
कसले भनेको तपाईँलाई? यो सच्याउन मिल्दैन भनियो होइन त तपाईँलाई?
भनेको छैन सच्याउनुको लागि। मलाई यही भनेको थियो कि अर्को भाउचर भर्नु 12,000 रुपियाँ तिर्नुपर्छ,
नयाँ पासपोर्ट बनाउनु पर्यो अब।
एकछिन
ल हजुर।
12,000 रुपियाँ तिर्नुपर्छ, तब अर्को पासपोर्ट निकाल्नुपर्छ। अब यो पासपोर्ट गर्नु म सक्दैन, यो भाउचर जसरी बनाउने भयो तसरी म पनि पासपोर्ट निकालिदियो सरले भनेको थियो।
ए अनि तपाईँ विदेश जाने तयारीमा हुनुहुन्थ्यो?
अब म के गर्ने? हजुर,
विदेश जाने तपाईँले योजना बनाउनु भएको थियो?
हो, म अब केही कारण थियो त म पासपोर्ट बनाउनु गयो कि मलाई मेरो इच्छा थियो कि म विदेश जाने इच्छा भयो, त्यति कारण त्यो सोचेर म पासपोर्ट बनाउने जलबाजीमा गयो, तर मेरो काम नभयो, मेरो 12,000 रुपियाँ पनि अरू लाग्यो।
हजुर हजुर।
फेरि भनिरहेछ कि 12,000 रुपियाँ लाग्नै पर्छ, त म के गर्ने? म एउटा गरिब मान्छे हुँ, तर अब केही रास्ता निकाल्नु त्यहाँको स्टाफले गर्नु पर्यो, तर स्टाफले त केही कुरै भनी डाइरेक्टै भनिरहेछ कि उहाँले 12,000को डिपोजिट भर्नु, अर्को पासपोर्ट निकाल्नु, अब म केही गर्न सक्दैन।
हस्, यसबारेमा हामी के भएको रहेछ, सच्याउने प्रक्रिया के हुन्छ कि हुँदैन, मिल्छ कि मिल्दैन, यो सबै कुरा बुझेर तपाईँलाई हामी खबर गर्नेछौँ र सम्बन्धित राजधानी विभागको पनि ध्यान आकर्षण हामी गराइदिनेछौँ, फोन गरेर बुझ्नेछौँ, त्यहाँका अधिकारीहरूसँग बुझ्छौँ र के हुँदो रहेछ प्रक्रिया। यदि मिल्छ भने हामी तपाईँको काम त्यहाँ होस् भन्नका लागि हामी आफ्नो सहयोगी भूमिका निर्वाह गर्छौँ।
हजुर
यदि मिल्दैन रहेछ भने तपाईँले नयाँ नै बनाउनु पर्ने हुन्छ। तर के रहेछ हामी यो चाहिँ बुझ्छौँ है त पहिला, सबैभन्दा पहिले है त।
ठिक छ, हजुरसँग सोध्नु, उहाँसँग के सच्याइदिन भने धेरै राम्रो भइहाल्छ। के 12,000 रुपियाँ कम छैन, म एउटा गरिब मान्छे हुँ, 12,000 रुपियाँ कहाँबाट कर्जा लिएर उहाँ गएको थियो बनाउनु।
हस्, हामी प्रयास गर्छौँ, यसको प्रक्रिया के हुन्छ हामी बुझ्छौँ। हो हो। हस्, जोडिनु भयो, आफ्नो गुनासो राख्नुभयो, धेरै धेरै धन्यवाद। यस विषयको जवाफ हामी हाम्रो टिमले तपाईँलाई पक्कै पनि दिनेछ। सम्बन्धित निकायलाई हामी सोधपुछ गरेर उहाँको समस्याको समाधान कसरी निकाल्न सकिन्छ त्यसबारेमा हामी सोध्नेछौँ। अब आजको अर्को विषय, 28 वर्षीय युवतीले आफ्नो शरीरको बोसोको मात्रा घटाएर शरीर मिलाउने कस्मेटिक सर्जरी ग्रान्डी सिटी हस्पिटलमा गराइन्। डाक्टर सञ्जीव त्रिपाठीले भने जस्तै आकार हुने आश्वासन दिएका थिए। युवतीको दाबी अनुसार जे जे भनिएको थियो तर त्यस्तो केही पनि भएन। बिग्रिएको शरीर सुधार गर्न खोज्दा शरीर झन बिग्रियो। पीडित भन्छन्, अनाहकमा पैसा खर्च भयो, समय बर्बाद भयो, मानसिक रूपमा पीडित पनि भए।
पीडितले हामीलाई देखाएको तस्बिरहरू हेर्न पनि नसकिने प्रकृतिको छ। सुधार आउने आशै आशामा धेरै समय गयो, तर स्थिति राम्रो बनेन भन्ने उनको गुनासो छ। हेरौँ पीडितको गुनासोका आधारमा तयार पारिएको यो विशेष रिपोर्ट।
धरानकी 28 वर्षीय वर्षा भण्डारीले ग्रान्डी सिटी हस्पिटलका डाक्टर सञ्जीव त्रिपाठीको लापरवाहीपूर्ण उपचारले आफ्नो शरीर बिग्रिएको दावी गर्दै दोषीमाथि कारबाही र उचित क्षतिपूर्तिको माग गरेकी छिन्। वर्षाको जाँघ अर्थात् तिघ्राहरूको आकार सानो बनाउन डाक्टर सञ्जीव त्रिपाठीले लाइपोसक्सन सर्जरी गरिदिएका थिए। लाइपोसक्सन सर्जरी अर्थात् शरीर मिलाउने विधि, जसलाई बडी कन्टुरिङ पनि भन्ने गरिन्छ। यो शरीरको आकार निर्धारण वा आकार सुधार गर्न गरिने एक प्रकारको सर्जरी हो, तर यो तौल घटाउने सर्जरी भने होइन। यस्तो सर्जरीका क्रममा डाक्टर त्रिपाठीले गम्भीर लापरवाही गरेपछि आफ्नो शरीरमा अप्रत्याशित परिणाम देखिएको भन्दै वर्षा अहिले न्यायिक लडाईँमा छिन्।
त्यो सर्जरी गरेर चाहिँ फर्किन्छ अस्ट्रेलिया भन्ने प्लान थियो मेरो। अनि 1 महिना भयो, 2 महिना भयो, यहाँनिर स्कारै स्कार छ, ट्याप्पै एक ठाउँमा स्किन टाँसिएको छ। अनि यो मेरो राइट थाइको यस्तो ग्रोइनमा चाहिँ यत्रो मासुको पोको झुन्डिएको छ क्या, त्यो चाहिँ माथि मासुको पोको फ्याट ननिकालेर झुन्डेको छ, त्यसको मुनि चाहिँ धेरै गरेर मासु ट्याप्पै टाँसिएको छ क्या, यस्तो पोको जस्तो परेको छ यो खुट्टामा चाहिँ होइन। अनि यताबाट चाहिँ धेरै फ्याट निस्केछ भनेर चाहिँ मैले डक्टरलाई भनेको हो। अनि त्यस्तो होइन, कम्प्लिट रिजल्ट आउन दिनु भन्यो। अनि 2 महिना भयो, 3 महिना भयो, त्यस्तै छ क्या थाहै होइन। त्यो स्किन कहिले पनि नर्मल भएन, यहाँ यस्तो बम्प छ, यहाँ अनि डेन्ट छ, अनि बम्प छ, डेन्ट छ, स्कार छ, लाइनै लाइन छ।
वर्षा अध्ययन तथा पेसाको क्रममा 10 वर्षदेखि अस्ट्रेलियामा बस्दै आएकी छिन्। अस्ट्रेलियामा उनी फोटोसुट र मोडलिङको काम गर्छिन्। सुन्दरी प्रतियोगितामा समेत भाग लिने तयारीमा थिइन्। मोडलिङ क्षेत्रमा भविष्य बनाउने सपना बोकेकी उनले दुवै तिघ्राको आकार मिलाउन आफूलाई प्लास्टिक एन्ड कस्मेटिक सर्जन बताउने डाक्टर सञ्जीव त्रिपाठीले काम गर्ने ग्रान्डे सिटी अस्पताल पुगिन्। डाक्टर त्रिपाठीसँगको परामर्शका क्रममा वर्षाले सर्जरी गरेर नमिलेको भागको बोसो निकाल्दा कतै छाला तन्किने समस्या देखिन्छ कि भन्ने प्रश्न गरेकी थिइन्। जवाफमा डाक्टर त्रिपाठीले उमेर कम भएकाले छाला तन्किने समस्या नहुने, अलिअलि तन्किएको छाला पनि केही समयपछि प्राकृतिक रूपमा आउने भएकाले चिन्ता गर्नु पर्दैन भनेका थिए। त्यसमाथि यस्तो प्रकारको सर्जरी हालसम्म 3000 भन्दा बढी मानिसहरूको गरिसकेको डाक्टर त्रिपाठीले दावी गरेपछि वर्षा थप विश्वस्त भइन्। वर्षाको हेमोग्लोबिन अर्थात् रगतको मात्रा कम भएकोले डाक्टरले उनलाई आइरनको सप्लिमेन्ट खान सुझाव दिएका थिए। डाक्टर त्रिपाठीसँगको परामर्शपछि वर्षाको विभिन्न भागको सर्जरी गर्ने निर्णय तय भयो। सन् 2024 फेब्रुअरी 16 मा सर्जरी हुने दिन पनि वर्षाले डाक्टरलाई म धेरै मोटी छैन, मैले दुब्लाउनका लागि यो सर्जरी गर्न खोजेको होइन, मेरो दुवै जाँघहरूको आकार सन्तुलनका लागि मात्रै हो, त्यसैले मेरो दुवै जाँघहरूको आकार मात्रै मिलाइदिनु होला, मैले छोटा स्कर्टहरू लगाउँदा मेरो जाँघहरू आकर्षक देखियोस् भन्ने मात्र हो, कन्टुरिङ मात्र गरिदिनु होला, धेरै बोसो नझिकिदिनु होला भनेर अनुरोध गरेकी थिइन्। डाक्टर त्रिपाठीले तपाईँको बोसो बढीमा 2 लिटर मात्र झिक्नुपर्छ भनेका थिए, तर उनले 4 लिटर बोसो झिके। 4 लिटर बोसो निकालेको डाक्टरले बताएपछि वर्षा आश्चर्यमा परिन्।
उहाँले के भन्नु भने तपाईँको म्याक्सिमम् 2 लिटर निस्किन्छ भन्नुभयो। अनि त्यो पछाडि सर्जरीमा अब मलाई एनेस्थेसिया दियो, म उठ्दाखेरि 7.5 घन्टा भएछ सर्जरीबाट बल्ल निकालेको है। मेरो एकदम पोलिरहेको थियो क्या, यो एकदम पोलिरहेको छ, पोलिरहेको छ भने मैले डक्टरलाई, अनि डक्टरले त्यो फ्लुइडहरू हालेको हुन्छ, त्यो फ्लुइडहरूले चाहिँ अलिक पोल्छ, त्यो चाहिँ स्टिङ गर्ने खालको हुन्छ त्यो दबाईहरू चाहिँ भन्नुभयो। अनि त्यतिखेर के अरे कस्तो भयो त मेरो सर्जरी भनेर सोद्धाखेरि तपाईँको 4 लिटर फ्याट निस्क्यो नि भन्नुभयो क्या। म अनि अलिकति छक्क पनि परेँ, लाइक 4 लिटर फ्याट थियो र म त त्यस्तो मोटो थिइनँ त।
डाक्टर सञ्जीव त्रिपाठीले सर्जरी गरेपछि दुवै जाँघहरूमा अत्याधिक दुखाइ पीडा हुने, दुवै जाँघहरूको अवस्था झन खराब बनेको, अनाकर्षक र असमान देखिएको, दुवै जाँघको छाला लुज भई कुरूप जस्तै बनेको, दाहिने जाँघमा धेरै खत र गाठाहरू देखिएको, बोसो थैली झुन्डिएको, शरीरबाट धेरै बोसो झिकिएका कारण नितम्ब आकार बिग्रेको, दाहिने देब्रे जाँघमा खतहरू पनि देखिएको वर्षा बताउँछिन्। सर्जरीपछि शरीरमा पैदा भएका यी समस्याबारे डाक्टर त्रिपाठीलाई बताउँदा उनले बिस्तारै समाधान हुन्छ, शरीर आफै सेपमा आउँछ भन्ने जवाफ दिन्थे। ठिक हुन 6 देखि 8 महिना लाग्छ, मैले दिएको औषधि सेवन गर्नुहोस् र नियमित मसाज गर्नुहोस् भन्थे। वर्षाले नियमित औषधि सेवन गर्ने, लगाउने, मसाज गर्नेदेखि व्यायाम पनि गरिन्। त्यति गर्दा पनि यी समस्याको समाधान भएन।
यसबीच वर्षाले डाक्टर त्रिपाठीसँग पटक पटक परामर्श गरिन्, तर डाक्टर त्रिपाठीले सही उपचार गर्न नसकेको उनको आरोप छ। डाक्टर त्रिपाठीबाट बिग्रिएको शरीर पुनः सुधार गर्न अन्य डाक्टरहरू कहाँ पुग्दा केहीले अरूले बिगारेको काम हामी लिँदैनौँ भने केहीले विदेशका अस्पताल जान सल्लाह दिए। वर्षाका अनुसार विदेशमा रहेका एक डाक्टरसँग परामर्श गर्दा उनले सबै ठिक हुँदैन, केही सुधार मात्र गर्न सकिन्छ भनेका छन्। यसरी बिग्रिएको शरीर पुनः मिलाउन 10 लाखसम्म लाग्ने बताइएको छ। वर्षाले डाक्टर सञ्जीव त्रिपाठी उपचारमा संलग्न अन्य चिकित्सकहरू तथा ग्रान्डी सिटी अस्पतालको चरम लापरवाही र गलत उपचारको कारणले आफूले आर्थिक, शारीरिक र मानसिक रूपमा भोग्नु परेको क्षति बापत 60 लाख रुपियाँ पाउनुपर्ने माग गर्दै नेपाल मेडिकल काउन्सिलमा उजुरी दिएकी छिन्। ग्रान्डी इन्टरनेसनल हस्पिटलका एक डाक्टरले आफूमाथि यौन उत्पीडन गरेको वर्षाको आरोप। उपचारका लागि ग्रान्डी सिटी हस्पिटलका डाक्टर त्रिपाठीसँग उपचार गराउनु अघि वर्षा ग्रान्डी सिटी इन्टरनेसनल हस्पिटलका प्लास्टिक सर्जन डाक्टर जसवन्त साक्य कहाँ पुगेकी थिइन्, तर उपचारको क्रममा डाक्टर साक्यबाट आफूमाथि यौन उत्पीडन गरेको वर्षाको आरोप छ। डाक्टर साक्यले लुगा फुकाल्न लगाएर शरीरका अङ्गलाई अनुपयुक्त ढङ्गले छुने प्रयास गरेको उनले दावी गरिन्।
तर उहाँले चाहिँ मेरो त्यो प्राइभेट एरियामा हेरेर तपाईँको यो यस्तो रहेछ, तपाईँको लेबिया ठुलो रहेछ, लेबिया प्लास्टिक पनि गराउँदा हुन्छ, यस्तो हुन्छ उस्तो हुन्छ भनेर टिप्पणी गर्नुभयो क्या। त्यो जुन मैले उहाँसँग गएर कन्सल्ट गर्न गएकै होइन म त्यो कुराको लागि। उहाँले मसँग पर्मिसन लिनु भएन, उहाँले मलाई ऱ्यास के हो भनेर सोध्नु भएन, उहाँले भजाइनल इन्फेक्सन त त्यो मेरो अन्डरवेयर उठाएपछि मात्र देख्नुभएको हो नि त, त्यो तपाईँको प्राइभेट एरियाभित्र भएको कुरा त तपाईँले त्यो नउठाइकन त बाहिरबाट त देखिँदैन नि त भजाइनल थ्रस। अनि त्यहाँ जे पनि उहाँले गर्नुभयो एभ्री स्टेपमा मिस्टेक छ क्या। त्यहाँबाट निस्केँ म, अनि मसँग त केही प्रुफ छैन। अब नेपालको सोसाइटीमा त त्यो डक्टरको नाम चाहिँ डक्टर जसवन्त शाक्य।
के त्रिपाठी भन्नुभयो डाक्टरको नाम?
ग्रान्डी इन्टरनेसनल हस्पिटलका डाक्टर साक्यबाट सेक्सुअल ह्यारेसमेन्टमा परेपछि उनी उपचारका लागि ग्रान्डी सिटी हस्पिटलका डाक्टर सञ्जीव त्रिपाठीको सम्पर्कमा पुगेकी थिइन्।
दर्शकहरू, यस विषयमा हामीले ग्रान्डी सिटी हस्पिटलका डाक्टर सञ्जीव त्रिपाठीसँग जवाफ लिएका छौँ। सुनौ डाक्टर त्रिपाठीको यो जवाफ। अमिल्दो शरीरको आकार मिलाउन वर्षा भण्डारी तपाईँ कहाँ पुग्नुभयो, तपाईँले गर्नुभएको सर्जरीपछि उहाँको कम्मर मुनिको भाग अझै बिग्रियो भन्ने गम्भीर गुनासो लिएर उहाँ आउनु भएको छ। के भन्नुहुन्छ, के भएको डाक्टर साहब यो?
नर्मल्ली चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि थाइको लाइपोसक्सन गरेपछि जुन छाला हुन्छ भित्रको बोसो निकालेपछि छाला चाहिँ नर्मल्ली त्यो खुम्चिनु पर्ने हुन्छ नि त होइन।
हजुर,
अनि त्यो नर्मल्ली छाला चाहिँ खुम्चिनु पर्ने हो, तर उहाँको अब नर्मल्ली यङ पेसेन्ट्सहरूमा त्यो छालाहरू नर्मल्ली खुम्चिन्छ, तर उहाँको केसमा चाहिँ के भयो भन्दाखेरि जसरी त्यो छालाहरू खुम्चिन पर्ने उहाँको अब शरीरको अब त्यो छालाको क्वालिटी राम्रो नभएको कारणले गर्दा चाहिँ त्यो छाला राम्रोसँग खुम्चिएन। त्यही नखुम्चेको कारणले गर्दा चाहिँ अब त्यो जसरी खुम्चिन पर्ने नखुम्चेको कारणले गर्दा छाला लुज भयो। अनि लुज भएपछि अब अलिकति उहाँको जसरी सेप आउन पर्ने हो त्यो सेप आएन। तर त्यसमा अब सर्जरीको प्रब्लम भन्दा पनि उहाँको त्यो छालाको क्वालिटी चाहिँ राम्रो नभएको कारणले गर्दा छाला खुम्चियो। अनि त्यसपछि त्यो छाला राम्रोसँग त्यो अलिकति स्यागिङ भन्छ त्यसलाई होइन, लत्रेपछि चाहिँ अब त्यसपछि चाहिँ उहाँको रिक्वेस्टमा चाहिँ हामीलाई उहाँले चाहिँ अब यो माथिको थाइजको पार्ट, थाइजको त्यो मेडियल थाई भन्छ हामी, थाइको माथिको भागमा चाहिँ राम्रोसँग अब उहाँलाई हिँड्न अलिकति प्रब्लम भएको त्यो पहिला पनि त्यो प्रब्लम थियो। अनि पछि त्यो छाला राम्रोसँग नखुम्चेपछि अलिकति लत्रेपछि हिँड्न प्रब्लम भयो भनेर उहाँको रिक्वेस्टमा त्यसपछि हामीले थाई लिफ्ट भन्ने सर्जरी गऱ्यौँ होइन। सर्जरी गरेपछि उहाँलाई त्यो अब त्यो हिँड्न प्रब्लम चाहिँ सल्भ भयो, तर उहाँको जस्तो अब त्यो नर्मल छाला खुम्चेर नर्मल सेप आउन पर्ने त्यो सेप चाहिँ उहाँको नआएर उहाँ अलिकति अब दुखी हुनुभयो होला।
अरू एक्जाम्पल्सहरू पनि हेऱ्यौँ हामीले होइन, उहाँ स्वयंले पनि यसबारेमा रिसर्च गर्नुभएको छ। लाइपोसक्सन गर्दाखेरि राम्रोसँग भएको भए त्यसको रिजल्ट नै राम्रो हुन्थ्यो, त्यस पछाडि त्यो थाई लिफ्ट गर्नुपर्ने अवस्था नै हुँदैन थियो, जरुरी नै थिएन भनेर भन्ने खालको कुरो गर्नुभएको छ। के हो यसमा, के भन्नुहुन्छ तपाईँ?
होइन, थाई लिफ्ट त नर्मल्ली गर्न पर्थेन, त्यही त भने मैले तपाईँलाई। उहाँको नर्मल्ली चाहिँ जुन हाम्रो त्यो भित्र थाईबाट बोसोहरू निकाल्छौँ नि हामीले, त्यो बोसो निकालेपछि चाहिँ नर्मल्ली हाम्रो स्किनको क्यापासिटी कस्तो हुन्छ भन्दाखेरि जब जस्तै प्रेग्नेन्ट वुमेन चाहिँ अब यो प्रेग्नेन्ट भएपछि पेट एकदम ठुलो हुन्छ नि त, पेटबाट बच्चा निक्लेपछि त्यो पेटभित्र जान्छ नि त, नर्मली स्किन छालाहरू खुम्चिँदै जान्छ होइन। त्यस्तै अब हाम्रो यो छाला पनि नर्मली के हुन्छ भन्दाखेरि भित्रबाट बोसो निकालेपछि नर्मली छाला चाहिँ आफ्नो त्यो छालाको क्वालिटीले गर्दा त्यो इलास्टिसिटी भन्छ बिस्तारै खुम्चिँदै जान्छ। त्यो थाईको सेपमा जसरी भित्र बोसो खाली भयो, भित्र त्यो खाली ठाउँभित्र भर्दै भर्दै त्यो स्किन रिट्र्याक्सन भन्छ, त्यो स्किन रिट्र्याक्ट हुँदै जान्छ। तर उहाँको छालाको क्वालिटी त्यस्तो हामीले एक्सपेक्ट गरेको जस्तो नभएको कारणले गर्दा चाहिँ छाला त्यसरी खुम्चिन सकेन, त्यही भएर छाला लत्रियो।
छाला लत्रेपछि अब त्यो सेप राम्रो आएन, त्यही भएर छाला लत्रेपछि त्यही भएर उहाँलाई त्यो सेकेन्ड सर्जरी चाहिँ उहाँको रिक्वेस्टमा हामीले चाहिँ त्यो थाई लिफ्ट सर्जरी गर्नु परेको।
रिक्वेस्ट भन्दा पनि त्यो तपाईँले चाहिँ नि आफै सल्लाह दिनुभएको रे, अनि कहाँ रिक्वेस्ट हुन्छ त्यस्तो?
अब त्यो अप्सन्सहरू चाहिँ हामीले दिएको हो होइन उहाँलाई। अब त्यो अप्सन्स दिएको, अप्सनमा त्यो थाई लिफ्ट चाहिँ अब उहाँले नै सर्जरी गर्ने त्यो चुज गर्नुभएको हो।
होइन, लाइपोसक्सन गर्दाखेरि तपाईँहरूको टेक्निक मिलेन कि तपाईँहरूको तर्फबाट भएको कमजोरी बताउनुहोस् न डाक्टर साहब मलाई।
नमिलेको केही पनि छैन त्यसमा। उहाँको बेसिकली नर्मली लाइपोसक्सन भने सिम्पल सर्जरी हो, जुन हाम्रो फ्याट हुन्छ, एक्स्ट्रा फ्याट टिस्यु चाहिँ निकाल्ने हो। त्यो निकालेपछि नर्मली छाला खुम्चिन्छ, तर थाईको सेपमा आउँछ। त्यही भएर उहाँको छाला नर्मल्ली जसरी खुम्चिनु पर्ने त्यो खुम्चेन, त्यो कारणले गर्दा उहाँको थाई स्यागिङ भयो।
के कारणले खुम्चिएन त? मतलब उहाँको त्यो छालामै समस्या भएर?
अभियसली त्यो छालामै समस्या भयो।
के समस्याको पहिचान गर्नुभयो?
त्यो छालाको त्यो खुम्चिन पर्ने क्वालिटी हो, त्यो हरेक मान्छेमा त्यो छाला खुम्चिन पर्ने क्वालिटी फरक हुन्छ। सबैको कसैको चाहिँ एकदमै मजाले खुम्चिन्छ, कसैको अलिअलि खुम्चिन्छ, कसैको चाहिँ अब उहाँको चाहिँ राम्रोसँग खुम्चिएन, त्यही भएर त्यो छाला स्यागिङ भयो उहाँको प्रब्लम। हजुर।
बडीमा 2 लिटर फ्याट झिक्नुपर्छ भनेर भन्नुभएको थियो अरे, तर 4 लिटर फ्याट किन झिक्नु भयो, कारण चाहिँ के हो डाक्टर साहब?
ए त्यस्तो 2 लिटर फ्याट भनेको त्यस्तो हुँदैन हामीले होइन। हामीले चाहिँ एस्टिमेट गर्छौँ तपाईँको शरीरबाट चाहिँ कति जति फ्याट निक्लिन्छ होला भनेर हामीले बेसिकली एस्टिमेट गर्छौँ होइन।
भनेपछि तपाईँहरूले गरेको जुन उपचार छ त्यो चाहिँ सही थियो भन्ने तपाईँहरूको दाबी हो?
उपचारमा त त्यो केही गडबड छैन हाम्रो।
तिघ्राहरूमा अत्याधिक दुखाइ हुने, पीडा हुने, अनि त्यो चाहिँ नि अलिकति हेर्दाखेरि पनि अनाकर्षक देखिएको छ, ब्यालेन्स मिलेको छैन, छाला तन्किएर कुरूप जस्तै बनेको अवस्था छ, अनि दाहिनेपट्टि त धेरै खत र गाँठहरू पनि देखिएको छ, बोसो थैली झुन्डिएको लगायतका यस्ता समस्याहरू किन पैदा भयो, कसरी पैदा भयो त डाक्टर साहब?
थाई लिफ्ट सर्जरी गऱ्यो नि, थाई लिफ्ट गरेपछि त त्यो अब स्कारहरू त बनिहाल्छ, त्यो त नर्मल कुरा हो। एउटा काट जुन एक्स्ट्रा छालालाई काटेपछि त्यो स्कारहरू बन्नुहुन्छ त्यो होइन। लाइपोसक्सन पछि त लगभग सधैँ पेन त हुँदैन, त्यो त अत्याधिक पेन त उहाँलाई थिएन। उहाँले अस्तिसम्म हामीलाई त्यो लाइपोसक्सन गरेको लगभग अस्ति भर्खरै उहाँको लाइपोसक्सन गरेको 1 वर्ष जति लगभग हुन लाग्यो। उहाँले चाहिँ त्यो यो उहाँ चाहिँ खास डिससेटिस्फाई भएर त्यो रिजल्टको डिससेटिस्फाई भएर त्यो पेनको कम्प्लेन चाहिँ उहाँले कहिले पनि गर्नुभएको थिएन। त अहिले तपाईँहरूलाई मात्रै कम्प्लेन गर्नुभयो होला होइन, त्यो रियालिटीमा उहाँको पेन छैन, उहाँले कहिले पनि कम्प्लेन गर्नुभएको थिएन। अहिले मात्रै भर्खर तपाईँबाट सुने मैले उहाँलाई पेन भएको।
ठिक हुनका लागि यो 6 देखि 8 महिना लाग्छ, मैले दिएको औषधि सेवन गर्नुहोस्, नियमित मसाज गर्नुहोस् भनेर भन्नुभएको थियो। 1 वर्ष बढी भइसक्यो नि डाक्टर साहब, सुधार हुने कुनै सङ्केत पनि देखिएको छैन। अनि तपाईँले मेडिकल एथिक्स विपरीत उपचार गरेको होइन भने यस्तो कसरी हुन्छ त, किन हुन्छ त, किन सुधार भएन भन्नुहोस् न?
सुधार चाहिँ कुन कुरा सुधार भएन भन्नुभयो?
जे खालको कम्प्लिकेसन पछि तपाईँको सर्जरी अथवा थाई लिफ्ट पछि देखियो भनेर भन्नुभयो नि, त्यसपछि त नियमित रूपमा तपाईँसँग त कन्सल्ट गरिरहनु भएको छ नि उहाँले।
हजुर, कन्सल्ट उहाँसँग कन्सल्ट भइरहेको थियो, तर उहाँ लेटली चाहिँ अब हाम्रो हस्पिटलमा आएर सबै पेसेन्टहरूलाई डिस्टर्ब गर्ने हिसाबले हामीलाई नै हाम्रो वर्किङ इन्भाइरोमेन्ट नै बिगार्ने हिसाबले उहाँले धेरैचोटि आएर हामीलाई डिस्टर्बहरू गर्न थाल्नुभयो होइन। त्यसपछि हामीले पनि एनएमसीमा कम्प्लेन गर्नुपर्ने बाध्यता पऱ्यो हामीलाई पनि। उहाँको चाहिँ अब त्यो समस्याहरू चाहिँ हामीले चाहिँ अब तपाईँलाई चाहिन्छ भने हामी तपाईँलाई फेरि अब अलिकति सानो सर्जरी गरेर त्यसलाई करेक्सन गर्न सक्छौँ, अझै बेटर बनाउन सक्छौँ भन्ने उहाँलाई हामीले अप्सन पनि दिएको थियौँ होइन।
हजुर,
तर उहाँले त्यो पनि मान्नु भएन
बेटर भनेको के बेटर हुन्छ त? अब यो विदेशमा रहेका कतिपय डक्टरसँग पनि उहाँले कन्सल्ट गरिसक्नु भएको छ, यो सबै ठिक हुँदैन, केही सुधार मात्र गर्न सकिन्छ भनेर भनिएको छ। अनि यसरी बिग्रिएको शरीर पुनः मिलाउनको लागि त चर्को शुल्क पर्ने पनि बताइएको छ, कसरी बियर गर्छ मान्छेले भन्नुहोस् त?
होइन। उहाँको त्यस्तो त्यो हाम्रो कारणले भन्दा पनि उहाँको छालाको क्वालिटी राम्रो नभएको कारणले गर्दा चाहिँ त्यो छाला स्यागिङ भएको भन्ने समस्या उहाँले बुझ्नु भएको छैन त्यो कुरा मेन चाहिँ होइन।
हजुर
त्यो भएको चाहिँ त्यस्तो हो मेन चाहिँ समस्या।
डाक्टर साहब, अब तपाईँले आर्थिक, शारीरिक र मानसिक रूपमा पनि क्षति पुर्याउनु भयो उहाँको भनेर 60 लाख रुपैयाँ क्षतिपूर्तिसहित नेपाल मेडिकल काउन्सिलमा तपाईँ विरुद्ध उहाँले उजुरी गर्नुभएको छ, के भन्नुहुन्छ?
हजुर, अब त्यो अभियसली उहाँले अब त्यो राइट डिरेक्सनमै जानुभएको छ होइन। अब हामीलाई नेपाल मेडिकल काउन्सिलले यसको बारेमा अध्ययन गर्छ अनि अब हामीले के गल्ती गरे डक्टरहरूलाई चाहिँ अब डक्टरहरूलेबाट केही त्रुटि भएको छ भने अभियसली नेपाल मेडिकल काउन्सिलबाट कारवाही हुन्छ होइन। नेपाल मेडिकल काउन्सिलबाट अब जे हुन्छ त्यो निर्णय हुन्छ, हामी अभियसली त्यसलाई एक्सेप्ट गर्छौँ। यो त अब
अनि तपाईँ विरुद्ध उजुरी परेपछि मेडिकल काउन्सिलले अहिलेसम्म तपाईँलाई सम्पर्क गरेको छ कि छैन?
नेपाल मेडिकल काउन्सिलबाट होइन, म पनि अब त्यो मलाई हाम्रो हस्पिटलमा चाहिँ कामहरू गर्न हामीलाई गाह्रो भयो भनेर म पनि मेरो पनि उजुरी लिएर म नेपाल मेडिकल काउन्सिल गएको थिएँ होइन। उहाँले धेरै हामीलाई त्यो नर्मल एक्टिभिटी डिस्टर्ब गर्नुभयो भनेर त्यो हिसाबले चाहिँ हाम्रो अलिकति कुरा चाहिँ भएको थियो, तर मलाई त्यो लिगली चाहिँ केही कुरा भएको छैन।
दर्शकहरू, डाक्टर त्रिपाठीको जवाब सुनिसक्नु भएको छ। उहाँले वर्षाकै छालाको समस्याका कारण उनकै छालामा समस्या देखिएका कारणले गर्दाखेरि यो कम्प्लिकेसनहरू निम्तिएको दावी गरेका छन्। आफ्नो उपचारमा कुनै पनि किसिमको कमजोरी नरहेको, लापरवाही नरहेको भन्ने किसिमको दावी उनले गरेका छन्। यद्यपि नेपाल मेडिकल काउन्सिलमा पनि उजुरी परेको छ, उनी विरुद्ध क्षतिपूर्तिको माग गरिएको छ, कारवाही गरी पाऊँ भनेर पीडितले निवेदन दिएका छन्, उजुरी दिएकी छन् र उनको उजुरी उप के कस्ता किसिमका कारवाहीहरू प्रक्रियाहरू अगाडि बढ्छ, नेपाल मेडिकल काउन्सिलले यो विषयको अनुसन्धान कसरी गर्छ, छानबिन कसरी गर्छ, त्यो पनि हाम्रो निगरानीको विषय रहनेछ र यस विषयलाई आगामी एपिसोडमा फेरि पनि फलोअप गर्नेछौँ भन्दै यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98015724 24मा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। आफ्ना समस्या गुनासा राख्न तपाईँ प्रत्यक्ष रूपमा भेट्न पनि आउन सक्नुहुन्छ। न्यूज 24 को कार्यालय बालुवाटारमा रहेको छ। प्रत्यक्ष रूपमा भेटेर आफ्ना समस्या गुनासा पीडाहरू पनि सुनाउन सक्नुहुन्छ। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान पनि खोज्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।